जतिखेर सबभन्दा धेरै कमरेड ओली यो मुलुकमा भयङ्कर शक्तिशाली हुनुहुन्थ्यो, उहाँ भयङ्कर प्रभावशाली हुनुहुन्थ्यो, उहाँको हरेक वाक्य एक हिसाबले भन्यो भने किलाक्षर भन्छ नि, त्यस्तो बनेर रहन्छ जस्तो लाग्थ्यो मान्छेहरूलाई। तर त्यतिखेरै पनि मैले भनेको थिएँ कि यो भ्यू टावरको विकासको बाटोले हुँदैन। त्यतिखेर पनि मैले भनेको थिएँ, सुरुमै भनेको थिएँ, मैले आलोचना खाएँ त्यसमा चाहिँ कि तपाईँले यो जुन के अरे प्रशान्त महासागरमा नेपालको झन्डा फहराउँदै हाम्रो के हिँड्छ त्यहाँ चाहिँ पानी जहाज हिँड्छ भनेर उहाँले भाषण गर्दा मैले त्यतिखेरै प्रश्न गरेको थिएँ, मेरो नेता हुनुहुन्थ्यो, मैले प्रश्न गरेको थिएँ कि तपाईँको त्यो झन्डा फहराउने झन्डाले हाम्रो उत्पादक क्षमतालाई बढाउँछ कि बढाउँदैन, हाम्रो कर्णालीको मान्छेलाई चाहिँ रोजगारीका लागि केही ठाउँ दिन्छ कि दिँदैन, हाम्रो सुदूरपश्चिममा के गर्छ त्यसले, हाम्रो कृषिमा अल्झिरहेको मान्छेको त्यो उत्पादक क्षमतालाई फेर्छ कि फेर्दैन। यदि फेर्दैन भने त्यो गलत हो, भ्यू टावरले हुँदैन। अहिले हाम्रो आवश्यकता पनि होइन, लगानीको क्षेत्र पनि होइन। त्यसो गर्दा आजको सम्पूर्ण लगानीको क्षेत्र उत्पादक क्षमता बढाउँ, उत्पादक क्षमता बढाउँ भनेको रोजगारी बढाउँ, जसले रोजगारी बढ्छ त्यतातिर लागौँ। यसैलाई मैले दलाल पुँजीवाद र राष्ट्रिय पुँजीको कुरा गरेको हुँ। दलाल पुँजी त्यो हो जसले नाफा त कमाउँछ तर उद्यम खोल्दैन। राष्ट्रिय पुँजी त्यो हो नाफा ठिकै ठिकै गर्छ, दलाल पुँजीले जस्तो फाइल सारेर के गरेर खोला खानी ढुङ्गा यो सारा बेचेर होइन अनेक नीतिगत निर्णयहरू गरेर चाहिँ नाफा त कमाउँदैन, त्यसले चाहिँ धेरै मेहनत गर्नुपर्छ, तर त्यसले रोजगारी सिर्जना गर्छ। म आफै कृषि मन्त्री, फेरि म रोजेर कृषि मन्त्री, के मन्त्री हुन्छ भन्दा म कृषि मन्त्री हुन्छु भनेर रोजेर गएको मन्त्री भएको हुनाले म के भन्छु भने अलिकति प्रधानमन्त्रीको अलिकति सङ्कल्प भइदिने, अर्थमन्त्रीको के अरे अर्थमन्त्री त हुनै पर्यो, प्रधानमन्त्री भएपछि अर्थमन्त्री भइ नै हाल्ने भयो, कृषि मन्त्री पनि ठिकै बन्यो भने हामी 4-5 वर्षमा साँच्चीको कृषिमा क्रान्ति गर्छौँ। आज गर्न सकिने क्रान्ति, कृषि क्रान्ति भनेर आज गर्न सकिने क्रान्ति गर्न सकिन्छ। इन्डियामा अहिले कति छ? 25% जति करिब करिब सब्सिडाइज छ कृषि। हामी कहाँ कति छ? 7 पनि छैन, त्यही पनि मल आयो भनेदेखि हो, मल हाम्रो हातमा मात्रै छैन, त्यसका अनेक हडलहरू छन्। अनि त्यो कृषिले, त्यो पनि टुक्रे कृषि, त्यो पनि 7% संरक्षित कृषिले भारतको कृषिसँग कसरी लड्छ, चाइनाको कृषिसँग कसरी लड्छ? चाइनाको कृषि भनेको त राज्यकै कृषि हो। अझ युरोपको भन्नुहुन्छ भनेदेखि त केही केही मुलुकहरूमा एभरेजमा युरोपको कृषि भनेको करिब करिब 35-40% सब्सिडाइज हो युरोपमा, जसले हामीलाई फेरि कृषिमा चाहिँ संरक्षण गर्न हुन्न भनेर त्यहाँका अर्थशास्त्री आएर चाहिँ सिकाउँछन् फेरि हामीलाई चाहिँ। अनि हामी दङ्ग पर्छौँ, मान्छौँ, किनभने हामीले त्यो अध्ययन पनि गर्दैनौँ, हामीलाई मतलब पनि भएन, मन्त्री सन्त्री भयो हिँड्यो। कर्मचारीलाई पनि अब जागिर दिनदिनै ऊ जागिर जोगाउने त्रासमा छ, त्यसो गर्दा जागिर जोगाउन जे जे भन्नुपर्छ मूलभूत रूपले कर्मचारीले त्यही भन्छ बिचरा। चीन र अमेरिका अहिले लड्या लडै छन्, हुवावेको रक्षा गर्न चीन जेसुकै गरेर लागेको छ, जेसुकै गरेर लागेको छ। हुवावे त्यो ऊ छ नि यो मोबाइल माइक्रोचिप्स पनि ऊ गर्छ, त्यसको उसका लागि त्यसलाई अगाडि बढ्न नदिन अमेरिका जे जे गर्नुपर्छ त्यो सबै गर्दैछ। उद्यमकै संरक्षणको कुरा हो यो सबै। कसरी पोर्चुगिजहरूको साम्राज्य थियो, त्यो कसरी चाहिँ डचहरूमा सर्यो, त्यो ब्रिटिसहरूमा कसरी सर्यो र त्यो कसरी अमेरिका सर्यो र अहिले चाइनिजहरू कसरी एनर्जीमा चाहिँ उनीहरूले आफूलाई बलियो पार्दैछन्। एनर्जीमै बलियो पारेकै कारणले गर्दा उनीहरूले कसरी अमेरिकासँग चुनौती, अमेरिकालाई चुनौती दिने अवस्थामा उनीहरू पुगेका छन् भन्ने विषयमा धेरै छलफल विश्वव्यापी रूपमा भइराखेको सन्दर्भ छ। मैले जलविद्युतको सम्भावना हेर्दाखेरि सम्भवतः यो 58 सालतिरको कुरा होला, सरदार भीमबहादुर पाण्डेले एउटा लेख्नुभएको सन्दर्भ छ।
त्यसमा के छ भने यो सायद 4 सालतिरको 5 सालतिरको कुरा हो, मैले अलि धेरै अगाडि त्यतिखेरै पढेको हुनाले हो, त्यो मिति मैले बिर्सेँ। त्यहाँ उहाँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ विजय शमशेर अहिले त्यतिखेर उनी चाहिँ मोहन शमशेरका छोरा, उनले एउटा परियोजना बनाए। त्यो परियोजना अन्तर्गत यिनले एउटा कन्सेप्ट बनाए। त्यस अन्तर्गत के भयो भने यो कालीगण्डकीमा चाहिँ एउटा बाँध बनाउने, त्यहाँबाट सुरुङ खनेर गैँडाकोट झार्ने, त्यहाँ बिजुली निकाल्ने, ट्रान्समिसनहरू उहाँसम्म यो के अरे भैरवा र उसमा राख्ने, राजविराज भन्ने छ, राजविराज। र यसरी यहाँ चाहिँ यो क्षेत्रमा भैरवादेखि राजविराजसम्म काठमाडौँसम्मको यसरी चाहिँ यो क्षेत्रमा चाहिँ विद्युतीकरण गर्ने, यहाँ औलो उन्मूलन गर्ने, यहाँ शिक्षण संस्थाहरू राख्ने भनेर, अस्पतालहरू राख्ने भनेर, अनि कसरी को कोलाई कहाँ पढ्न पठाउने, डक्टर बन्न पठाउने, इन्जिनियर पढ्न पठाउने र यो पनि यतापट्टि सुरु गर्दै गर्ने भनेर सम्भवतः 1 करोड 80 लाख जतिको योजनाको एउटा उ थियो। र पर युनिट 3 पैसा कि कति पैसाको चाहिँ 5 पैसा पर युनिट 5 पैसाको चाहिँ मूल्य राखेर यसरी बनाउन सकिन्छ भन्ने हिसाबले एउटा तयारी गरे। 7 महिनामा कतिवटा, त्यहाँ मैले यो ठ्याक्कै मेरो तथ्याङ्क यताउता हुनसक्छ, 7 महिनामा 5वटा नदी वा 5 महिनामा 7वटा नदी यिनीहरूले हेरेर एउटा डिपिआर पनि यिनीहरूले बनाए। र पछि त्यतिखेर राजदूत को थिए, यिनलाई भेट्न, मोहन शमशेरलाई भेट्न राजदूत आए। मोहन शमशेरले गफ गरे, अब हामीले विकास गर्ने भयौँ, बिजुली निकाल्ने भयौँ भनेर चाहिँ यिनले गफ गरे। गफ गरेपछि उनले भने कि भाइ हामीले त त्यहाँ कलकत्ता कतापट्टि बिजुली निकाल्दैछौँ र यहाँ ट्रान्समिसन लाइन ल्याउँदैछौँ, चाँडै नै ल्याउँदैछौँ, 3 पैसामा त नेपालभरि बिजुली दिइहाल्छ, 5 पैसा यो त अत्याचारै हुन्छ, त यस्तो पनि गर्ने हो भनेपछि मोहन शमशेरले छोरालाई बोलाएर हकारे। त्यतिखेर आएको पैसा पनि त्यो गोर्खालीको पैसा थियो, फेरि हामीले विश्वयुद्धमा लड्दाखेरिको आएको 2 करोड जति 3 करोड जति कति पैसा थियो, त्यही पैसा खर्च गर्ने भनेको थियो र त्यो पैसा बर्बाद पार्ने भयो यिनले, यसले छोरोले भनेर चाहिँ उनले गाली गरे भन्ने सन्दर्भ थियो। र त्यो डिपिआर अथवा त्यससँग रिपोर्ट चाहिँ प्लानिङ कमिसनमा छ अहिले पनि भनेर त्यसमा लेख्नु भएको थियो र म त्यो खोज्न गएको थिएँ। मोहनमान सैँजूजी को को कोसँग मैले सोधेँ, कसैले देखेको हुँ भनेर भन्नुभएको थियो। यो 58 सालतिर मैले खोजेको थिएँ। त्यतिखेरै मैले सोच्दाखेरि चाहिँ वास्तवमा यदि त्यो बेलामा 4 साल 5 साल 6 साल 7 सालको कुरा गर्नुहोस्, त्यो बेलामा हामीले विद्युत निकालेर यति क्षेत्रमा विद्युतीकरण गरेर यति क्षेत्रमा औलो उन्मूलन गरेर अनि शिक्षण संस्थाहरू चाहिँ बनाएर गरेको भए त्यो बेलामा युपी र बिहारको विकासको अवस्था, उत्तरतिर तिब्बतको अवस्था हेर्दाखेरि चाहिँ हाम्रो विकास आज कहाँ पुग्थ्यो होला भन्ने कुराले मलाई धेरै दिनसम्म पनि त्यसले एक खालले लतारिरह्यो मलाई चाहिँ। वास्तवमा त्यो गर्न पाएको भए, यो समाजशास्त्रमा कहिलेकाहीँ हामी यो हिस्टोरिक अपर्च्युनिटीको कुरा गर्छौँ, मैले बेला बेलामा भन्छु, सधैँ मौका आउँदैन, मुलुकहरूलाई सधैँ मौका आउँदैन, एउटा खास खास बेलामा चाहिँ मौकाहरू आउँछन् र त्यसलाई मुलुकहरूले कसरी समात्छन् र विकास गर्छन् भन्ने कुरा नै हो। त्यो तुइयो, यस्ता धेरै सपनाहरू तुइए होलान्, व्यक्ति व्यक्तिका सपनाहरू तुइए होलान्, व्यक्ति व्यक्तिका प्रयत्नहरू तुइए होलान्। समग्रतामा राष्ट्रको हिसाबले सोच्दाखेरि हामी पछाडि पर्यौँ, अहिलेसम्म पनि पछाडि परेका छौँ। यो चाहिँ मुख्य कुरा होला भन्ने लाग्छ मलाई चाहिँ। अनि फरक फरक ठाउँ छन्, फरक फरक जाति छन्, फरक फरक खालका राज्य व्यवस्थाहरू छन्।
धेरैले विकास गरेका छन्, उस्तै खालका राज्य व्यवस्था भएर पनि विकास नगरेका उस्तै के अरे मुलुकहरू पनि प्रशस्त छन्। के हो त यो विकास गरेका र नगरेका कुराहरूमा के रहेछ भन्दाखेरि चाहिँ आफ्नो श्रमलाई जसले उत्पादक गतिविधिमा लगाउन सक्यो त्यसले विकास गरेर गयो, जसले चाहिँ त्यो गर्न सकेन ती राज्यहरू ती व्यवस्थाहरू चाहिँ पछाडि परे। पछाडि परे भन्नुको अर्थ गरिब भए, गरिब भएपछि झगडा धेरै हुन्छ, त्यसपछि द्वन्द्वमा फसे, अनि एकपछि ती भाषा जाति के अरू तमाम द्वन्द्वमा फस्दै गएर मुलुकहरू फेरि उठ्न खोज्छ, फेरि त्यहीँ बस्छ, फेरि उठ्न खोज्छ, फेरि त्यहीँ बस्छ, यस्तो हुँदै आयो। त्यसो गर्दा मूलभूत कुरा के रहेछ भने यसै हेर्दाखेरि पनि जनसङ्ख्यालाई तपाईँले उत्पादक, तिनको जनसङ्ख्याको उत्पादक क्षमताको विकास गरियो कि गरिएन भन्ने कुराले विकासलाई लिड गर्ने रहेछ जेसुकै गर्दाखेरि पनि। यदि यसरी हेर्ने हो भनेदेखि हामी कहाँ के भयो भन्दा ऐतिहासिक रूपले नै हेर्दाखेरि चाहिँ पहिलो 100 वर्ष युद्ध गरेर हामी हाम्रो साधन स्रोत जे बच्थ्यो, कति बच्थ्यो, कति थियो र उत्पादन 10,000 जति सेना थियो क्यारे सायद हाम्रो पछिल्लो युद्धसम्म, अङ्ग्रेजी युद्धसम्म जाँदाखेरि। त्योभन्दा अगाडि हामी एकीकरणमै लाग्यौँ, 100 वर्ष त्यहाँ बित्यो, 100 वर्ष राणाजीहरू कहाँ बित्यो, यत्र दरबारहरू भए। मूलभूत रूपले चाहिँ त्यो राज्य जे थियो त्यो दरबारहरू बने, उनको मोज मस्तीमा गयो, 100 वर्ष त्यहाँ हिँड्यो। त्यसपछि व्यवस्थाहरू परिवर्तन हुँदै आए, कहिले राजा आए, कहिले प्रजातन्त्र आयो, राजाले फेरि प्रयत्न गरे। यो सबैमा के भयो, सबैले के गरे भन्दा त्यो क्रिटिकल त्यो बिन्दु हुन्छ नि कि त्यो आफ्नो श्रमलाई, आफ्नो उत्पादक श्रमलाई उनीहरूले बाटो दिएनन्। सार यही हो। यस हिसाबले हेर्दाखेरि फर्केर अब फेरि यो विद्युतसँग जोडिँदाखेरि आजकल मलाई लाग्ने कुरा के हो भने अहिले दुनियाँमा यी मैले अघि भनेको चाहिँ जति मुलुकहरू हुन् विकास गरेको मुलुक, यो हामीलाई यो लिबरलाइजेसन पढाउने अनि यो निजीकरणदेखि लिएर चाहिँ उदारीकरणदेखि लिएर जो जसले पढाएका छन् ती पढाएका सबैले आफ्नो एउटा खास अवस्थामा आफ्नो उद्यमको सुरक्षा गरेका छ। आफ्नो उद्यमी वर्गलाई तिनले सुरक्षा नगरिकन, तिनको संरक्षण नगरिकन संसारमा कुनै विकास भएको छैन। अमेरिकीहरू पनि कहिलेकाहीँ आफ्नो ट्रेडलाई लिबरलाइज गरे, कहिले रोके। ब्रिटिसहरूले पनि त्यही गरे, फ्रेन्चहरूले पनि त्यही गरे। मैले धेरै पटक भनेको छु कि चाहिँ यो जापानको हामीले टोयोटा जुन भन्छौँ त्यसमा करिब 17 वर्ष 19 वर्षसम्म चाहिँ राज्यले इन्जेक्ट गर्यो। अरू यो कोरियाको पछिल्लो विकास भन्नुहोस् वा जेसुकै भन्नुहोस्, त्यसो गर्दाखेरि यसको जिम्मा कसले लिने हो भन्दाखेरि यसको जिम्मा राज्यले लिने हो। यो निजीकरण के अरे निजी क्षेत्र ननिजी क्षेत्र भन्ने कुरा पनि त्यस्तै रहेछ। मैले केही दिन अगाडि एकजना मारियाना माजुकोताको एउटा माजुकातो एकजना अहिले ब्रिटिस इकोनोमिस्टको एउटा किताब हेर्दै थिएँ। उनको लजिक कि यो निजी र ननिजी भन्ने होइन, जहाँ प्रोडक्टिभ हुन्छ त्यहाँ लगानी गर्ने हो भन्दै उनले खास गरी त्यो नासाको एउटा उदाहरण दिन्छन् कि नासा त स्टेटको प्रोग्राम हो, तर त्यो यस्तो 10 वर्षको के अरे यो मुन प्रोजेक्ट थियो नि, चन्द्रमामा जाने प्रोजेक्ट थियो नि त, त्यो प्रोजेक्ट यस्तो महत्त्वाकांक्षी प्रोजेक्ट थियो, 10 वर्षमा हामीले उनीहरूले चन्द्रमा टेक्नुपर्ने थियो। त्यसका लागि उनीहरूले यति धेरै कामहरू गर्नुपर्ने थियो जो विभिन्न ठाउँमा वितरण गरियो र निजी क्षेत्र पनि, निजी क्षेत्रले अल्टिमेटली धेरै उत्पादनको कामहरू निजी क्षेत्रले लियो। त्यो निजी क्षेत्रलाई त्यसको टेक्नोलोजी कतिपय आवश्यक भएको ठाउँमा पैसा यो राज्यले नै दियो, फेरि उसलाई सक्षम बनाउँदै लिएर गयो।
र यो हेडफोनदेखि लिएर त्यहाँ उनले दिएको लिस्टमा अरू तमाम मेसिनहरूका साथै त्यो हेडफोनदेखि लिएर बेबी फुडदेखि लिएर राम्रा एकदम सजिला कुर्सीहरूदेखि लिएर त्यतिखेर कसरी इन्भेन्ट भयो भनेर एउटा लामो सूची उनले दिएकी छन्। भनेको राज्य आफै पनि विकसित हुँदै गयो, निजी क्षेत्र पनि विकसित हुँदै गयो। त्यसो गर्दाखेरि चाहिँ हामीले आज फर्केर हेर्दाखेरि, संसारभरि हेर्दाखेरि चाहिँ मूलभूत रूपले कहाँ चीनमा विकास गर्नका लागि त हाम्रा जस्तै नेपाली नाम छैन, अमेरिकाको लिडरहरूको हाम्रो जस्तै नाम छैन, हाम्रा संस्थाहरू जस्तै तिनको नाम छैन। तर के चाहिँ समान छ त? यी सबै कुरामा असमान भएर पनि के कुरामा समान छ त भन्दाखेरि उनीहरूले आफ्नो उत्पादक क्षमतालाई विस्तार गरे। हामीले आफ्नो उत्पादक क्षमतालाई विस्तार गर्न सकेनौँ। एकपछि अर्को कुरा भन्यौँ हामीले एसियाली मापदण्डको कुरा गऱ्यौँ, भूमि सुधार गरेर चाहिँ पुँजी निर्माण गर्ने कुरा गऱ्यौँ। पुँजी निर्माण गर्ने कुरा मैले त पटक पटक भनेको छु कि राजा महेन्द्रले घोषणा गरेको भूमि सुधार त्यसको घोषणा मात्रै हेर्ने हो भने असाध्य प्रगतिशील छ। त्यसले यो ठुला पुँजी के अरे भूमिपतिहरूबाट जमिन लिएर अरू जोसँग भूमि छैन तिनलाई दिएर अनि उत्पादन बढाउने र त्यो उत्पादनले पुँजी निर्माण गर्ने र औद्योगिकरण गर्ने भन्छ। विकासको हिसाबले, सिद्धान्तको हिसाबले, इतिहासमा भएका के अरे प्र्याक्टिसहरूको हिसाबले भन्ने हो भने त्यो कुरा ठिकै कुरा हो, असाध्यै ठिक कुरा थियो। तर भयो के भन्दा यिनको राज्यमा यिनको क्षमता, किनभने म के अरे जमिनदारहरूले विद्रोह गर्ने भए, जमिनदारहरू काङ्ग्रेस हुने भए, जमिनदारहरू काङ्ग्रेस भएर राजतन्त्र विरुद्ध खतरा हुन्छ भनेपछि जमिनदारसँग गठबन्धन गरेर राजाले भूमि सुधार तुहाइदिए, राज्यको असुरक्षाले भूमि सुधार तुहाइदिए। त्यसो भएपछि भूमि सुधारबाट जुन यो थाइल्यान्डले अथवा यो ताइवानले अथवा जापानले अरू मुलुकहरूले जुन फाइदा लिए, पुँजी निर्माणमा जुन फाइदा लिए, नेपालले त्यो एउटा ऐतिहासिक अवसर त्यतिखेर गुमायो। पछि काङ्ग्रेस आएपछि तपाईँहरूले यहाँ भनिराख्नु भएको छ, ठिक हो, हामीले प्रजातन्त्र ल्याएपछि बाटो, सञ्चार, शिक्षा, ब्याङ्किङ यी तमाम कुराहरूको विस्तार भयो। तर त्यही तुलनामा यही विद्युत जस्तै हाम्रा आवश्यकताहरूलाई त्यसले बाटो बढाएर, स्कुल खोलेर, के अरे अस्पताल बनाएर जति हाम्रो उत्पादनको आवश्यकता चाहिँ थियो त्यो आवश्यकता अनुसार हामीले उत्पादनलाई जोड दिन सकेनौँ, जसले गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको उदारीकरणले पनि काम लागेन, असफल भयो। यो त देखियो। यसो भएपछि यही बिचमा यसको नेतृत्व कसले गर्ने भन्ने नै हो के फेरि पनि यो आधुनिकीकरण विकासको कसले नेतृत्व गर्छ? राजाले नेतृत्व गर्ने कि एकजनाले नेतृत्व गर्ने कि होइन लोकले जनताले नेतृत्व गर्ने कि भन्ने विवाद। यो विवादमा हामीले गणतन्त्र ल्यायौँ। त्यस हिसाबले यो चाहिँ गणतन्त्र आइसकेपछि एउटा कुरा सेटल भयो कि जनताका अधिकारहरू हामीले कसका के अधिकार हुन् भनेर हामीले यो कुरालाई फाइनल गरिदियौँ। हाम्रा जात, जाति, भाषा, लिङ्ग, वर्ण, क्षेत्रका अधिकारहरूलाई, कर्तव्यहरूलाई, यसका यी कर्तव्य हुनेछन्, यिनका यी दायित्वहरू हुनेछन्, के अरे अधिकारहरू हुनेछन् भनेर हामीले त्यो कुराको बाँडफाँट हामीले राम्ररी लगायौँ। यसपछि बाँकी रहेको अब एउटै मुद्दा हो कि हाम्रो विकासको आकाङ्क्षा। विकासको आकाङ्क्षा भनेको त्यही कुरा हो कि हामीले हाम्रो उत्पादक क्षमतालाई बढाउनु पर्यो। हाम्रो उत्पादक क्षमता बढाउने भनेको अन्त कहीँ होइन, कृषि र उद्योगै हो। दुर्भाग्यले हाम्रो राजनीतिको मुद्दा यो बनेन। मलाई फेरि पनि दुःख यसैमा छ कि हामीले कृषि उद्योग यसलाई, किनभने त्यत्रो जनसङ्ख्यालाई कृषिमा झुन्डिएर बसेको त्यो जनसङ्ख्यालाई हामीले यदि काम दिन सकेनौँ, पूर्णतः काम दिन सकेनौँ, कृषिमा जति श्रम छ त्यतिको उत्पादन बढाउन सकेनौँ भनेदेखि हामीले विकास गर्दै गर्दैनौँ।
त्यसबाट जति जनसङ्ख्या त्यसमा आधुनिकीकरण मेसिनीकरण हुँदै जाँदाखेरि त्यसबाट जति जनसङ्ख्या निक्लँदै जान्छ त्यसलाई उद्योगमा ठाउँ दिन सकेनौँ भने हामीले विकास गर्दैनौँ। विकासको एउटै नियम यति हो, सारा अर्थशास्त्रको आजसम्मका विकासको सारा सार यही हो कि हामीले हाम्रो जनसङ्ख्यालाई काम दिन पर्यो। कहाँ छ जनसङ्ख्या त कृषिमा छ, त्यहाँबाट निक्लँदै गरेको कृषिको जनसङ्ख्या कृषिमा अडिन सक्दैन। 100 रुपियाँको धान बेच्यो भनेदेखि 1000 रुपियाँको उसले कपडा किन्नुपर्छ, नुन तेल चामल किन्नुपर्छ। 500 रुपियाँ हरेक त्यही एउटै आइटममा एउटा परिवार गरिब हुन्छ। अनि हरेक वर्ष गरिब हुँदै जाँदा 10 वर्षपछि त्यो त्यहाँबाट उखेलिन्छ। सहरमा कारखाना छैन, उद्योग छैन, उद्यम छैन, त्यस पछाडि ऊ भाग्छ, यहाँबाट जान्छ। र अनि हामीले एयरपोर्टको फोटोहरू देखाउने गरेका छौँ। दुःख त्यहाँ छ, हाम्रो दुःख त्यहाँ छ। राजनीतिको समस्या, नेताको समस्या, ब्युरोक्रेसीको समस्या अथवा अरू इन्टेलेक्चुअलहरूको समस्या, पत्रकारहरूको समस्या के हो भन्ने लाग्छ मलाई भन्दाखेरि त्यहाँ भएन के ध्यान चाहिँ, यसलाई कसरी फेर्ने हो भन्ने कुरा भएन। चुनावको मुद्दा यो बनेन, राजनीतिक पार्टीहरूको मुद्दा यो बनेन, तिनका केन्द्रीय कमिटीहरूमा यसमा छलफल हुँदैन, यसमा बहस हुँदैन। बाहिर गोष्ठी छलफलहरूमा पनि टुक्रे टुक्रे चिम्द छलफल हुन्छ, तर समग्रतामा हाम्रो जनसङ्ख्यालाई कसरी उत्पादनसँग जोड्ने हो भन्ने त्यो विषयमा चाहिँ कहिले पनि कुरा हुँदैन। सेक्टरल कुरा गर्दाखेरि त अनेक रङ्गीचङ्गी कुरा आउँछन्, पपुलिस्ट कुराहरू आउँछन् र हाम्रो विकासको आकाङ्क्षा डिरेल हुन्छ। जनतालाई पनि चाहिँ एकदम तत्काल चाहिने, अहिलेको मिडियाले पनि त्यस्तै गरिहाल्छ, तत्काल भएको केही कुरा चाहिँ त उसले यति अतिरञ्जित गरेर प्रचार गरिदिन्छ कि अनि त्यस पछाडि चाहिँ त्यो नै प्रचारका लागि बढ्ता फाइदा हुन्छ। राजनीतिमा त्यो प्रयोग गर्न थालियो, पपुलिस्ट हुन थालियो, ठुल्ठुला कुरा गर्न थालियो। पछिल्लो पटक जतिखेर सबभन्दा धेरै कमरेड ओली यो मुलुकमा भयङ्कर शक्तिशाली हुनुहुन्थ्यो, उहाँ भयङ्कर प्रभावशाली हुनुहुन्थ्यो, उहाँको हरेक वाक्य एक हिसाबले भन्यो भने किलाक्षर भन्छ नि, त्यस्तो बनेर रहन्छ जस्तो लाग्थ्यो मान्छेहरूलाई। तर त्यतिखेरै पनि मैले भनेको थिएँ कि यो भ्यू टावरको विकासको बाटोले हुँदैन। त्यतिखेर पनि मैले भनेको थिएँ, सुरुमै भनेको थिएँ, मैले आलोचना खाएँ त्यसमा चाहिँ कि तपाईँले यो जुन के अरे प्रशान्त महासागरमा नेपालको झन्डा फहराउँदै हाम्रो के हिँड्छ त्यहाँ चाहिँ पानी जहाज हिँड्छ भनेर उहाँले भाषण गर्दा मैले त्यतिखेरै प्रश्न गरेको थिएँ, मेरो नेता हुनुहुन्थ्यो, मैले प्रश्न गरेको थिएँ कि तपाईँको त्यो झन्डा फहराउने झन्डाले हाम्रो उत्पादक क्षमतालाई बढाउँछ कि बढाउँदैन, हाम्रो कर्णालीको मान्छेलाई चाहिँ रोजगारीका लागि केही ठाउँ दिन्छ कि दिँदैन, हाम्रो सुदूरपश्चिममा के गर्छ त्यसले, हाम्रो कृषिमा अल्झिरहेको मान्छेको त्यो उत्पादक क्षमतालाई फेर्छ कि फेर्दैन। यदि फेर्दैन भने त्यो गलत हो, भ्यू टावरले हुँदैन। अहिले हाम्रो आवश्यकता पनि होइन, लगानीको क्षेत्र पनि होइन। त्यसो गर्दा आजको सम्पूर्ण लगानीको क्षेत्र उत्पादक क्षमता बढाउँ। उत्पादक क्षमता बढाउँ भनेको रोजगारी बढाउँ, जसले रोजगारी बढ्छ त्यतातिर लागौँ। यसैलाई मैले दलाल पुँजीवाद र राष्ट्रिय पुँजीको कुरा गरेको हुँ। दलाल पुँजी त्यो हो जसले नाफा त कमाउँछ तर उद्यम खोल्दैन। राष्ट्रिय पुँजी त्यो हो नाफा ठिकै ठिकै गर्छ, दलाल पुँजीले जस्तो फाइल सारेर के गरेर खोला खानी ढुङ्गा यो सारा बेचेर होइन अनेक नीतिगत निर्णयहरू गरेर चाहिँ नाफा त कमाउँदैन, त्यसले चाहिँ धेरै मेहनत गर्नुपर्छ, तर त्यसले रोजगारी सिर्जना गर्छ। रोजगारी सिर्जना गर्दै जति रोजगारी सिर्जना हुँदै जान्छ त्यसले खासमा वैभव, राष्ट्रको वैभव सिर्जना हुँदै जान्छ भन्ने नै मलाई अहिले पनि लाग्छ। त्यसो गर्दा अब म फेरि यही मैले कम जानेको तपाईँहरूले अलि बढी जानेको विषयमा आउँदाखेरि चाहिँ आज के हुन सक्छ भन्दाखेरि चाहिँ यदि कृषि र उद्योगको कुरा गर्ने हो भने कृषिमा केही कुरा अलिकति धेरै ठुलो कुरा होइन, तर प्रधानमन्त्री मन्त्रीहरू जो हुन्छन् सामान्यतया कृषि मन्त्री भनेको कोही पनि हुन नचाहने, तर मन्त्री नभइकन मरिने भइयो भन्ने चिन्ताले मन्त्री हुन जानेहरू बढी जाने, त्यहाँ अलिकति फेर्छु भनेर जान, आफैले चाहेर जान नचाहने, किनभने त्यहाँ ठेक्कापट्टा कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरैजसोको चाहिँ त ध्यान चाहिँ अरू नै ठुल्ठुला मन्त्रालय जहाँ ठेक्कापट्टा धेरै हुन्छ, यही जलस्रोतमा हुँदो, भौतिक योजनामा हुँदो, सहरीमा हुँदो, होइन, यस्तै यस्तैमा चाहिँ त उनीहरूको ध्यान पनि त्यतापट्टि हुन्छ। त्यसो गर्दाखेरि मन्त्री एक उसले बुझ्दैन, त्यसरी जाने मन्त्रीले बुझ्दैन, प्रधानमन्त्रीको त्यो उनै भएन, प्रायोरिटी नै पर्दैन। अर्थमन्त्री भनेको हामी कहाँ ट्याक्स अफिसर हो, खासमा ट्याक्स कोही पोलिसीमा कहिले कन्ट्रिब्युट गरेको छ, कुन मन्त्रीले कन्ट्रिब्युट गर्यो भनेर मुलुकलाई बाटो देखाउनका लागि चाहिँ कुनै प्लान ल्यायो भनेर भन्दाखेरि हाम्रो अर्थमन्त्रीले बनाउँदैन, किनभने ऊ दिनदिनै आन्तरिक राजस्व उठाउने र भन्सार उठाउने बाहेक ऊ दिनदिनै कर्मचारीहरूसँग त्यो बाहेक उसले केही पनि सोध्दैन। त्यसले अब अहिले त झन् यो रेमिटान्स खोज्दो उसले चाहिँ, ए कति आयो हो रेमिटान्स, राष्ट्र ब्याङ्कमा सोध्छ, रेमिटान्स देखाएर ऊ पपुलर भएर बस्ने हो। अर्थमन्त्री रियलमा अर्थमन्त्री होइन, त्यो ट्याक्स अफिसर जस्तो, भन्सारको अफिसर जस्तो, राष्ट्र ब्याङ्कको चाहिँ त त्यो कुनै छ त्यो विदेशी मुद्रा सञ्चितको डाइरेक्टर, त्यस्तै जस्तो मात्रै हुन्छ। प्रधानमन्त्रीको यो भएन। यसमा केही नीतिगत अलिकति सङ्कल्प गर्ने हो भने म आफै कृषि मन्त्री, फेरि म रोजेर कृषि मन्त्री, के मन्त्री हुन्छ भन्दा म कृषि मन्त्री हुन्छु भनेर रोजेर गएको मन्त्री भएको हुनाले म के भन्छु भने अलिकति प्रधानमन्त्रीको अलिकति सङ्कल्प भइदिने, अर्थमन्त्रीको के अरे अर्थमन्त्री त हुनै पर्यो, प्रधानमन्त्री भएपछि अर्थमन्त्री भइ नै हाल्ने भयो, कृषि मन्त्री पनि ठिकै बन्यो भने हामी 4-5 वर्षमा साँच्चीको कृषिमा क्रान्ति गर्छौँ। आज गर्न सकिने क्रान्ति, कृषि क्रान्ति भनेर आज गर्न सकिने क्रान्ति गर्न सकिन्छ। 4-5 वर्ष लाग्छ। तर मान्छेलाई के हुन्छ भन्दाखेरि त आज रोपेपछि भोलि नै उम्रेर चाहिँ त बढिहाल्छ जस्तो गरेर चाहिँ हामीले राजनीतिक मान्छेहरूले पनि देखाउनु पर्ने, सस्तो प्रचार गर्नुपर्ने, जनतामा पनि हामीले त्यही भावनालाई उछाल्ने। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ कृषिमा अहिलेसम्म केही पनि हुन सकेका छैन। कृषिमा त व्यवस्थै छैन। रह्यो हामीले केही काम कृषिमा गर्ने हो भने मलाई लाग्छ 50 अरब रुपियाँ जति हामीले वार्षिक थप्दाखेरि, रफ हो मैले अहिले हेरेको, 50 अरब रुपियाँ जति राम्ररी त्यसमा थपेर हामीले लाग्ने हो भने त्यसलाई वर्षेनी थप्दाखेरि चाहिँ 5 वर्ष जतिमा हामी कृषिमा धेरै राम्रो गर्न सक्छौँ। त्यो गर्ने भनेको कृषकको संरक्षणै हो फेरि पनि, किनभने इन्डियामा अहिले कति छ, 25% जति करिब करिब सब्सिडाइज छ कृषि। हामी कहाँ कति छ, 7 पनि छैन, त्यही पनि मल आयो भनेदेखि हो, मल हाम्रो हातमा मात्रै छैन, त्यसका अनेक हडलहरू छन्। अनि त्यो कृषिले, त्यो पनि टुक्रे कृषि, त्यो पनि 7% संरक्षित कृषिले भारतको कृषिसँग कसरी लड्छ, चाइनाको कृषिसँग कसरी लड्छ। चाइनाको कृषि भनेको त राज्यकै कृषि हो। अझ युरोपको भन्नुहुन्छ भनेदेखि त केही केही मुलुकहरूमा एभरेजमा युरोपको कृषि भनेको करिब करिब 35-40% सब्सिडाइज हो युरोपमा, जसले हामीलाई फेरि कृषिमा चाहिँ संरक्षण गर्न हुन्न भनेर त्यहाँका अर्थशास्त्री आएर चाहिँ सिकाउँछन् फेरि हामीलाई चाहिँ। अनि हामी दङ्ग पर्छौँ, मान्छौँ, किनभने हामीले त्यो अध्ययन पनि गर्दैनौँ, हामीलाई मतलब पनि भएन, मन्त्री सन्त्री भयो हिँड्यो। कर्मचारीलाई पनि अब जागिर दिनदिनै ऊ जागिर जोगाउने त्रासमा छ, त्यसो गर्दा जागिर जोगाउन जे जे भन्नुपर्छ मूलभूत रूपले कर्मचारीले त्यही भन्छ बिचरा। त्यसले गर्दाखेरि कृषिमा हामीले गर्न सकिन्थ्यो, तर त्यहाँबाट निक्लेको जनसङ्ख्यालाई के गर्नुहुन्छ भन्दाखेरि त उद्यममा दिनु पर्यो भने उद्योग खोल्न पर्यो। उद्योग एकचोटि हाम्रो करिब 14% पुगेको थियो, अहिले 5 पोइन्ट समथिङ प्रतिशत मात्रै हाम्रो उद्यम छ, खास गरी म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भनेदेखि। अनि यस्तो मुलुकमा पनि हामीले उद्योगको संरक्षण गर्छौँ भनेर हाम्रो राज्यले भन्दैन। चीन र अमेरिका अहिले लड्या लडै छन्, हुवावेको रक्षा गर्न चीन जेसुकै गरेर लागेको छ, जेसुकै गरेर लागेको छ। हुवावे त्यो ऊ छ नि, यो मोबाइल माइक्रोचिप्स पनि ऊ गर्छ, त्यसको उसका लागि त्यसलाई अगाडि बढ्न नदिन अमेरिका जे जे गर्नुपर्छ त्यो सबै गर्दैछ। उद्यमकै संरक्षणको कुरा हो यो सबै, अरू केही होइन। भने हामीले उद्योगको संरक्षणको कुरा गर्न सकेनौँ। त्यसो गर्दा हाम्रो उत्पादनले अरूसँग कम्पिट गर्न सक्ने गरी यो हाम्रो उद्योगिकको संरक्षण यो राज्यले गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। राज्यले गर्नुपर्छ भनेको आफैले पैसा दिनुपर्छ होइन, आफैले सबै उद्योगहरू खोल्नुपर्छ भनेको होइन। हाम्रो उद्यमीको त्यो निजी क्षेत्रको उद्यम होस् वा सरकारी यो पब्लिक सेक्टरको चाहिँ उद्यम होस्, त्यसको उसले रक्षा गर्न सक्नुपर्छ। त्यसको उत्पादक क्षमता, त्यसको इन्टरनेसनल मार्केटमा उसले प्रतिस्पर्धा गर्न सक्ने उसको प्रतिस्पर्धी क्षमता बनाउनु पर्छ। त्यो क्षमता बनाउनका लागि मैले देखेको, मैले उद्योगको यदि यो नेपालीको भाग्यमा कहीँ उद्योग भन्ने चिज लेखिएको छ भने विद्युतकै विकास हो। अब मलाई चाहिँ त्यसो लाग्छ। यसमा अब अरू अर्थशास्त्रीहरूले पनि छलफल गरे हुने हो। अर्थशास्त्रीहरू सामान्यतया धेरैजसो अर्थशास्त्रीहरू त्यो तथ्याङ्क शास्त्री जस्तो तलमाथि तथ्याङ्क घुमाउनेमै व्यस्त छन्। नत्र भने अहिले हामीले हेर्नुपर्ने चाहिँ हाम्रो उद्यम कसरी, कृषिबाट निक्लने जनसङ्ख्यालाई हामीले उद्यममा कसरी उ गर्न सक्छौँ। त्यसका लागि हामीसँगको स्रोत साधन भनेको नेपालको जलविद्युत नै हो। अहिले हामीले गर्न सक्ने भनेको जग्गा जमिनको कुरा होला एउटा कुरा, त्यो अलग कुरा भयो। उनलाई कारखानाका लागि अरबौँ रुपियाँ राखेर चाहिँ कारखाना खोल्ने, के अरे जग्गा लिने, करोडको के अरे कारखाना खोल्ने, अरबको जग्गा लिने, करोडको कारखाना खोल्ने जुन हाम्रो अवस्था छ यसलाई उल्ट्याउने, यो त अलग विषय भयो। त्यसबाहेकको र सबभन्दा ठुलो, अझै त्योभन्दा पनि ठुलो चाहिँ विद्युतकै कुरा हो। हामीले एनर्जीलाई यति सस्तो गरी, जसरी सस्तो गरी उत्पादन गर्न सकिन्छ, अघि हाम्रो पूर्व सचिवजीले भन्नुभयो कसरी हामीले महँगो बनाइदिन्छौँ हामीले चाहिँ, यो राज्यको अक्षमता त्यहाँनिर अक्षमता छ कि विद्युतलाई सस्तो उत्पादन गर्ने एक्लै गर्न सक्दैन, निजी क्षेत्रलाई ल्याउने, निजी क्षेत्रले उत्पादन नाफा नहुने भए गर्दैन, संसारभरिको निजी क्षेत्रले गर्दैन। त्यसो गर्दा उसको न्यूनतम नाफाको ग्यारेन्टी नीतिगत रूपमा गर्ने र सस्तो बिजुली उत्पादन गरेर हाम्रो उद्योगलाई, मानौ चिसापानी हाम्रो कति 10,000 मेगावाटको हो, 10,000 मेगावाट हाम्रो यो डेडिकेटेड इन्डस्ट्रियलाइजेसनको लागि हो। 15 वर्षमा हामी इन्डस्ट्रियलाइज गर्छौँ मुलुकलाई, हामी 10,000 यो चाहिँ ऋण गर्छौँ, के अनेक गरौँला, राज्य धितो बसेर हुन्छ कि के गरेर हुन्छ। यसै हेर्दाखेरि चाहिँ यो असम्भव असामान्य कुरा हुन्छ। तर असामान्य रूपले हामी गरिब भएका छौँ, असामान्य रूपले अप्ठ्यारोमा हामी परेका छौँ भने असामान्य नै केही न केही कुरा सोच्नुपर्छ। सबैले यसै गरी सोचेर आएका छन्। अहिले हुन्छ कि हुँदैन, केही न केही गर्नुपर्छ। मलाई फेरि पनि यसरी इन्डस्ट्रीलाई संरक्षण गर्नका लागि विद्युत उत्पादन, बढी उत्पादन, मैले एकचोटि अस्ति बिचमा सोधेको थिएँ, एकचोटि विकासजीलाई पनि सोधेको थिएँ, त्यसमा तथ्याङ्कको कुरा गर्नु भएन। कुलमानजीसँग मैले सोधेको थिएँ के हुँदो रहेछ यसको चाहिँ भ्यालु एड भन्दाखेरि चाहिँ त्यति धेरै राम्रो स्टडी त भएको छैन, तर एक यदि हामीले विद्युत उत्पादन गरेर बिजुलीको मूल्य जति राख्छ, जति पर्छ त्योभन्दा 8 गुणा चाहिँ यसले भ्यालु एड गर्छ, इन्डस्ट्रीमा भ्यालु एड गर्छ भन्ने चाहिँ एउटा सानो स्टडी भएको छ भनेर उहाँले भन्नुभएको थियो। यो भन्नुभएको थियो भनेदेखि अथवा यो हो भने के हो त अब भन्दा हामीले बिजुली बेचेर 8 गुणा फाइदा इन्डियालाई गर्नेवाला छौँ। इन्डियाले हामीलाई नदिनका लागि अरू धेरै राजनीतिक कारण पनि होला। उहिले राजदूतले समेत हाम्रो प्रधानमन्त्रीलाई डिरेल गरिदिएको थियो त्यो आफ्नो योजनामा। अहिले सचिवजीले कुरा गर्दै हुनुहुन्थ्यो हाम्रो छिमेकी कस्तो छ भन्नाले चाहिँ यहाँको खोला खाने लाइसेन्स यो त्यो धेरै स्रोत छ। त्यो चाहिँ मैले के अरे कृषि मन्त्रालयमा बसेर हेर्दाखेरि नै देखाएको छु कि त्यो नेपालमा कतिखेर कुन मूल्यको कुन उत्पादनको भाउ घट्छ, उता कहिले बढ्छ भन्ने कुरा त्यहाँको सामान्य ब्युरोक्राटहरूलाई थाहा छ। यो इन्डियन ब्युरोक्राटहरूलाई, सिमानाको ब्युरोक्राटहरूलाई। कर व्यवस्था कस्तो गर्छन् तिनीहरूले ल्याउने प्रतिबन्धात्मक उहरू पनि भन्दा नेपालमा चामल ल्याउन दिने, धान ल्याउन नदिने। कि धान ल्यायो भने नेपालमा कमसेकम त्यो धान कुट्ने मिल त खुल्छ, त्यो पनि नदिने, रोजगारी सिर्जना गर्छ, त्यसले भ्यालु एड गर्छ नि त। यहाँ मूल्य के अरे मिल खोल्यो भनेदेखि त भ्यालु एड गर्छ, त्यो पनि नदिने, त्यहाँसम्म हाम्रो छिमेकी छ। यो हो। तर यसो हो भने के हो त अब भन्दा हामी साँच्चै जनतामा एउटा वैध नेतृत्वको कस्तो हुन्छ भन्दाखेरि चाहिँ फिडेल क्यास्ट्रो लामो समय के अरे क्युबाको राष्ट्रपति भए, वा माओ सेतुङ भन्नुहोस् वा चिनिया लिडरसिप भन्नुहोस्, त्यसको स्ट्रेन्थ के हो भन्दाखेरि उनीहरूलाई के विश्वास छ भन्दाखेरि लिडरले हामीलाई ढाँट्दैन, लिडरले आफ्नै बारेमा भन्दा हाम्रो बारेमा सोच्छ भन्ने चाहिँ एउटा त्यो विश्वास, एउटा ठुलो विश्वास हुँदो रहेछ कि। नत्र भने त सन् 62देखि नाकाबन्दी लगाएको क्युबा अहिलेसम्म टिक्थ्यो। आर्थिक रूपले गरिब छ, हस्पिटलहरू अलि थोत्रा छन्, स्कुलहरू थोत्रा छन्, तर शिक्षा बडा राम्रो हुन्छ, औषधि बडा राम्रो हुन्छ, यस्तै विश्वासले नै टिकेका छन् तिनीहरू। त्यसो गर्दाखेरि चाहिँ हामी यस्तो मुलुक बनाउने संस्था निर्माण गर्नेतर्फ हामीले कम ध्यान दिन्छौँ। हामीले प्रशंसा र गाली धेरै गर्छौँ। हाम्रो राजा हाम्रो देश सबैभन्दा ठुलो छ भनेर नारा लाएर आएको, त्यसो गर्दा हाम्रो नेता सबैभन्दा ठुलो भन्ने हाम्रो त्यो गा छैन के, राजा जत्तिकै ठुलो बनाउनु पर्नेछ सबैलाई चाहिँ। संस्था बनाउने कुरामा चाहिँ हामी कम भयौँ। त्यसले गर्दाखेरि चाहिँ अब हामी जानुपर्ने कता हो भन्दा सबैले यो प्रयत्न गरौँ कि बलियो हामी जेसुकै भए पनि हाम्रो भाग्य राजनीतिक पार्टीहरूसँगै छ है लोकतन्त्रमा। ती राम्रा भएनन् भने हाम्रो भाग्य बिग्रियो। यसर्थ त्यसमा हाम्रो पनि सरोकार छ। त्यो बिग्रियो भने हाम्रो भाग्य बिग्रन्छ भनेपछि हामी लाग्नु पर्यो नि। हुन त हिजो मैले एउटा पार्टीको अलिकति कमेन्ट गरेको थिएँ, हाम्रो पार्टी किन हेर्छस् भनेर एकजनाले लेखेछन्। बाबा छिमेकको ठुलो घर भत्कियो भने मेरो पनि घर भत्काइदिन्छ। हेर्नुहोस्, त्यसले झगडा गर्यो भने मलाई सुत्न दिँदैन, त्यो पल्टियो भने मेरो वरिपरि मेरो परिवारमा समस्या हुन्छ, मेरै मान्छे मार्न सक्छ। त्यसो गर्दा यो त पब्लिक कुरा हो, पार्टीहरू राम्रा भएनन् भन्ने कुरा सबैले यसमा बहस गर्नु पर्यो। कस्तो पार्टी, विकासको एजेन्डा, साँच्चीको विकासको एजेन्डा, त्यसका लागि मैले सधैँ भनेको, यहाँ पनि मैले दोहोऱ्याउँछु, त्यो कम्तीमा हाम्रा जस्ता थर्ड वर्ल्डमा यस्ता मुलुकहरूमा घुस नखाने मान्छेहरूको पार्टी कसरी बन्छ वा बन्छ वा बन्दैन भन्ने विषयमा यो छलफलै भएन। त्यसले गर्दा अब त्यो छलफल हामीले राष्ट्रव्यापी बहस छलफल चलाउनुपर्छ र सुधार्दै जानुपर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अब यो डेडिकेटेड लाइन, ट्रङ्क लाइनको पनि यहाँ कुरा भयो, त्यसमा मैले धेरै भन्नुपर्छ जस्तो लाग्दैन। के गर्नुपर्छ भन्दाखेरि चाहिँ जसले बिजुली बाले तिनले पैसा तिर्नुपर्छ, ए होइन समाधान। यो कसले गर्ने हो भन्दाखेरि त्यहाँ प्राधिकरण छ, नियमन आयोग छ, अदालत छन्, तिनीहरूले गर्ने हो। यसमा चाहिँ यहाँ समस्या ओलीजी आफै लाठी लिएर अनि लगौटी लाएर मैदानमा निक्लेपछि समस्या बढी भएको हो जस्तो लाग्छ मलाई चाहिँ, नत्र यो यत्रो समस्या बन्दैन थियो। उसले त राज्य चलाउने हो, त्यहाँ बसेर कानुन लागू भयो कि भएन भनेर हेर्ने हो। एउटा कर्मचारीसँग झगडा गरेको छ अनि त्यस पछाडि चाहिँ हाम्रो तराईतिर चाहिँ त्यो कच्छा लाएर निक्लन्छ नि, त्यो चाहिँ देहाती खलिफाहरू, त्यस्तै अनि साँप्रा पिटेर चाहिँ ल आइज कुलमान कहाँ छ भनेर कर्मचारी खोजेर हिँडेर मात्रै समस्या भएको हो। उहाँ प्रधानमन्त्री नै रहिदिनु भयो भने, कुलमान इडी नै रहिदिनु भयो भने यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्छ। अरू कुरा फेरि पनि गर्दै जाउँ, यस्ता कार्यक्रमहरूले राम्रै गर्ला भन्ने लाग्छ। हस्, धन्यवाद, नमस्ते।